विक्रम सम्वत 2083 साल जेठ महिना 6 गते भोलि बुधबारको दिन र मे महिना 20 तारिक 2026 को म राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु र शक सम्वत 1948 र नेपाल सम्वत 1146 रौद्र संवत्सर उत्तरायण ग्रीष्म ऋतु र बुधबार अधिक ज्येष्ठ शुक्ल पक्ष र तिथिमा चतुर्दशी तिथि बेलुका 4 बजेर 28 मिनटसम्म, त्यसपछि पञ्चमी तिथि, नक्षत्रमा आर्द्रा नक्षत्र 11 बजेर 20 मिनटपछि पूर्ण वसु नक्षत्र प्रारम्भ हुनेछन्। योगमा शूल योग 7 बजेर 30 मिनटसम्म, त्यसपछि गणयोग हुनेछन् र करणमा वाणिज्य रहेका छन् 5 बजेर 38 मिनट, त्यसपछि भाद्र, त्यसपछि चाहिँ 4 बजेर 28 मिनटसम्म भव र बेलुका बिहान पखको 3 बजेर 20 मिनटपछि उपरान्त कौलव्य सुरु हुनेछन्। चन्द्रमा मिथुन राशिमा रहनेछन्। आनन्दी योगमा मुसल योग छ। भोलिको दिनमान घडी 13 घडी 32 पला रहेको छ। सूर्योदयको समय बिहानको 5 बजेर 15 मिनटमा रहनेछन्। सूर्यास्तको समय बेलुका 6 बजेर 47 मिनटमा रहनेछन्। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको म राशिफल हजुरहरूको माझमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढिदिनमा म विनम्रता अनुरोध गर्दछु। मैले 2083 साल जेठ महिना 6 गतेको राशिफल मेषदेखि मीन राशिसम्मको वास्तविक राशिफल लिएर उपस्थित भएको छु र सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति आदिको बारेमा चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 2083 साल जेठ महिनाको राशिफल 6 गतेको र मेष राशिदेखि मीन राशि। पहिला मेष राशिका व्यक्तिका लागि स्वास्थ्यको बारेमा कुरा गरौँ। टाउको दुख्न सक्छ, रक्तचाप अलिकति उतार चढावहरू आउन सक्छन्, थकानको महसुस हुन सक्छ, पेटसँग सम्बन्धित समस्याहरू आउन सक्छन्। योग तपाईँले ध्यान गर्नुभयो भने राम्रो हुन्छ। पानी धेरै पिउनुहोला, रिसलाई नियन्त्रण गर्नुहोला र निद्रा पुरा लिने आवश्यकता छ तपाईँको लागि, त्यो कुराहरू ख्याल गर्नुहोला। अचानक खर्च बढ्न सक्छ धनको विषयमा, पुरानो पैसाहरू फिर्ता आउन पनि सक्छ, तपाईँको फसेको पैसाहरू लगानी सोचेर गर्नुहोला। व्यापारमा लाभ मिल्न सक्छ, साथीहरूबाट आर्थिक सहयोग मिल्न सक्ने सम्भावनाका योगहरू छन् र अनलाइन कामहरू भोलिको दिनमा जति पनि मेष राशिको हुनुहुन्छ उहाँहरूलाई लाभ छ र खर्चमा नियन्त्रण गर्न आवश्यकता छ। पारिवारिक जीवनको कुरा, मेष राशिका व्यक्तिलाई परिवारमा खुसीको वातावरणहरू राम्रो बन्न सक्छ, आमा बुबाको सहयोगहरू प्राप्त हुन सक्छ, दाजुभाइको सम्बन्ध मधुर बन्न सक्छ, घरमा धार्मिक कार्यहरू हुन सक्छन्, पुरानो वाद विवादहरू समाप्त हुन सक्छ। मेष राशिका लागि प्रेम जीवनको बारेमा कुरा गर्ने हो भने प्रेम सम्बन्ध बलियो देखिन्छ, अभावितलाई प्रस्ताव आउन सक्छन्, जीवनसाथीसँगको समय बिताउन शुभ समय हुन सक्छ र शङ्का नगर्नुहोला। रोमान्स र रोमान्टिक तपाईँको वातावरण बन्न सक्छ भोलि मेष राशिका लागि। व्यापारको क्षेत्रमा नयाँ अवसरहरू आउन सक्छ, शिक्षा क्षेत्रमा विस्तारको योजना बन्न सक्छ, साझेदारी समाधानी अपनाउनुहोला र यसै गरी सरकारी काममा सफलता मिल्न सक्छ र सहकर्मीको सहयोग मिल्न सक्छ। वैवाहिक जीवनको बारेमा कुरा गर्ने हो भने मेष राशिका व्यक्तिलाई पति पत्नी बिचमा साझेदारी र प्रेम बढ्नेछ, सानोतिनो वाद विवादहरू र चाँडै समाधान हुनेछन् भने यात्राको योजना बनिरहनेछ। शिक्षाको क्षेत्रमा मेष राशिका व्यक्तिहरूलाई विद्यार्थीहरूलाई सफलता मिल्नेछ, विदेश अध्ययनको अवसर हुन सक्छ, एकाग्रता बढ्नेछ भने मेष राशिका व्यक्तिलाई भोलि यात्रा, छोटो यात्रा शुभ रहनेछ, धार्मिक यात्रा शुभ रहनेछ। सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ। उपायहरूका लागि भोलिको दिनमा हनुमानजीलाई रातो फुल चढाउनु होला र ओम मङ्गलाय नमः मन्त्रको जप गर्नुहोला। अब अर्को राशि मैले वृष राशि लिइसकेको छु। वृष राशिका व्यक्तिहरूका लागि स्वास्थ्य राम्रो रहन्छ, घाँटीको समस्याहरू पनि आउन सक्छन्, धनलाभको योग बनेको छ, परिवारमा सुख मिल्नेछ भने प्रेम स्थिरता आउन सक्छ, व्यवसायमा नयाँ सम्झौताहरू हुन सक्छन्, वैवाहिक जीवन मधुर बन्न सक्छ, शिक्षा क्षेत्रमा सफलता मिल्न सक्छ र यात्रा लाभदायक छन्। र विशेष गरेर महालक्ष्मीको पूजा आराधना गर्दाखेरि राम्रो हुन्छ र सेतो वस्त्र दान गर्दाखेरि तपाईँको लागि अत्याधिक राम्रो हुन्छ। वृष राशिका व्यक्तिहरूलाई अनेक प्रकारको सुख, शान्ति, समृद्धि, सफलताहरू प्रत्येक व्यक्तिको प्राप्ति हुन सक्छ र घर घडेरी जग्गा जमिन आदि प्राप्ति वृष राशिका व्यक्तिहरूलाई विशेष गरेर हुन सक्ने सम्भावनाका योगहरू विशेष गरेर देखिएका छन्। वृष राशिको जति पनि हुनुहुन्छ उहाँहरूको स्वास्थ्य, प्रेम आदि सुवर्णी देखिन्छ। परिवारको साथ सपोर्ट र काममा वरिष्ठ अधिकारीको दबाव, घरमा कहिलेकाहीँ तनावको स्थिति हुन सक्छ, त्यसका कारणले एकाग्रता बाधा पुग्न सक्छ, आर्थिक समस्याहरूले पिरोल्न सक्छ। महत्त्वपूर्ण व्यक्तिबाट विश्वास गर्नु या सल्लाह लिनु र परिवारका सदस्य बिचमा तपाईँको जीवन विशेष रूपमा महत्त्वपूर्ण हुन सक्छ र प्रियजनलाई बुझ्ने प्रयास गर्नुहोला, नत्र अलिकति समस्याको सामना गर्नुपर्छ। शत्रुहरू तपाईँका साथी बन्नेछन्। केवल एउटा सानो राम्रो कामको लागि धन्यवाद र तपाईँले आफ्नो खाली समयको सदुपयोग गरेर विगतका अधुरा छोडेका कामहरू तपाईँले पुरा गर्नुभयो भने राम्रो हुन्छ। र महिलाहरूका लागि शुक्र ग्रहका ग्रहसँग सम्बन्धित पुरुष मङ्गल ग्रहसँगका हुन्, तर वैवाहिक जीवन मङ्गल एकार्कमा विलय हुनेछन्। र यसै गरी अब अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूका लागि के छ कस्तो छ भनेर हामी चर्चा गर्नेछौँ। मिथुन राशिका व्यक्तिहरूका लागि मानसिक तनाव कम हुन्छ, धनको आगमन बढ्नेछ, पारिवारिकमा समय बिताउन शुभ प्राप्ति हुनेछ, प्रेमले नयाँ मोड ल्याउनेछ, व्यापारमा लाभ हुनेछ, वैवाहिक जीवनमा समझदारी बढ्नेछ, विद्यार्थीहरूलाई राम्रो परिणामहरूको प्राप्ति हुनेछ, विदेश यात्राको योग बनेको छ भने नयाँ मित्र बन्न सक्नेछन्। ओम ओम बुधाय नमः र हरियो वस्तुहरू दान गरिदिनाले तपाईँको जीवनमा अझै शुभ फलको प्राप्ति मिथुन राशिलाई हुनेछ भने मिथुन राशिका लागि उच्च बल, आत्मबल, स्वास्थ्य राम्रो, प्रेम, वैवाहिक, शिक्षा, सन्तान, घर परिवार, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आर्थिक पक्षहरू, व्यापारका क्षेत्रहरू, दैनिक दिनचर्याहरू, परिवारको साथ सपोर्टहरू वैवाहिक जीवनमा शुभ छ। सबै कुराहरू ध्यान राखेर सुन्नुहोला र आफ्नो समयको समस्याको समाधान पाउन सक्नुहुन्छ। आफ्नो समय पैसाको कदर गर्नुहोला, नत्र भविष्यमा समस्याले सताउन सक्छ। अप्रत्याशित रूपमा आफ्नो साथीभाइ उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो प्रियजन विगतका गल्तीहरूलाई चाहिँ लागि क्षमा गर्नाले जीवन सुधार हुनेछ र तपाईँले ठुलो व्यापार व्यवसाय लेनदेनको विषयहरू पुरा गर्न सक्नुहुन्छ। मनोरञ्जन र पारिवारिक योजनाहरू मानसिक सङ्कल्प गराउन सक्छ र आफ्नो यो समयमा बुद्धिमान प्रयोग गरेर अगाडि बढ्नुभयो भने रचनात्मक क्षेत्रले अगाडि बढ्नुहुनेछ र तपाईँका लागि हरेक चिजहरू अगाडि बढ्नेछन्, राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। अब मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कर्कट राशिका व्यक्तिलाई स्वास्थ्यमा सुधार आउनेछ, पेटको समस्या कम हुनेछ, धन बचत गर्न सक्नुहुनेछ, परिवारमा खुसीहरू धेरै आउनेछन्, प्रेम सम्बन्ध गहिरो हुनेछ र यसै गरी व्यवसायका योजनाहरू सफल हुनेछन्, वैवाहिक जीवन सुखद रहनेछ, विद्यार्थीहरूले मेहनतको फल प्राप्ति गर्नुहुनेछ, धार्मिक यात्राको सम्भावना धेरैभन्दा धेरै देखिन्छ कर्कट राशिका व्यक्तिहरूलाई। र भगवान शिवको पूजा आराधना, भगवान शिवलाई जल चढाउनु, चामल दान गर्नु तपाईँको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति कर्कट राशिलाई हुनेछ भने स्वास्थ्य उत्तम देखिएको छ। कारोबार गर्दाखेरि विचार गर्नुहोला। रोग ऋण शत्रुबाट मुक्ति प्राप्त भए पनि लामो दूरीको यात्रा सजग रहनुपर्छ। व्यापार व्यवसायमा दिन दुईगुना रात चौगुना गरी प्रगति गर्ने योगहरू छन्। परिवारको सपोर्ट छ भने पति पत्नी बिचमा थोरै वाद विवादहरू हुन सक्छन्। त्यो भएका कारणले खेलकुदमा आकर्षित हुन सक्नुहुन्छ। ध्यान योगले फाइदा पुर्याउँछ। तपाईँको नजिकै साथीहरूसँग झगडा हुन सक्ने, अदालत मुद्दा मामिलाका योगहरू छन्। खर्च बढी हुन्छ, त्यसका कारणले विचार गर्नुहोला र कसैको हस्तक्षेप नगर्नुहोला। काममा केन्द्रित गरेर अगाडि बढ्नुहोला। विगतका केही समयदेखि व्यस्त हुनुहुन्छ भने फुर्सदको समय निकालेर जीवनसाथीसँग आफ्ना कामहरू कार्यहरू गर्न सक्नुहुन्छ। राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन सक्छ। र अर्को मैले अब सिंह राशि लिइसकेको छु। सिंह राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, सिंह राशिलाई आत्मविश्वास बढ्नेछ भने स्वास्थ्य सामान्यतः रहन्छ, धन लाभ हुनेछ, परिवारको सम्मान बढ्नेछ, प्रेममा सफलता पाउनुहुनेछ, व्यापार व्यवसायमा ठुलो अवसरहरूको प्राप्ति हुनेछ, वैवाहिक जीवन राम्रो रहनेछ, शिक्षा क्षेत्रमा नाम कमाउन सक्नुहुन्छ, यात्रा सफल रहनेछन्। सूर्यलाई जल अर्पण गर्दाखेरि र सूर्य ओम सूर्याय नमः मन्त्रको जप गर्दाखेरि अत्याधिक शुभ फलको प्राप्ति सिंह राशिलाई हुनेछ भने भोलिको दिन सिंह राशिलाई लटरी, भाग्य चिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, परिवारको साथ सपोर्ट, व्यापार व्यवसायमा कल कारखानामा एकदमै धनको वृद्धि, विजय र खुसीको योगहरू, मनमा खुसी डबल बनाउन सक्नुहुन्छ। साथीहरू आफन्तजनहरू समावेश हुनेछन् भने रचनात्मक प्रतिभालाई बुद्धिमानपूर्वक काम गरेर अगाडि बढ्न सक्नुहुन्छ। हास्यपूर्णता काम कर्महरू बावजुद पनि जीवनमा उज्जवल भविष्यका योगहरू देखिएका छन्। शिक्षा दीक्षा अन्य क्षेत्रहरू पनि शुभ छन् र शरीरको आनन्दको सन्दर्भमा केही सुन्दरता परिवर्तनहरूको अनुभूति गर्न सक्नुहुनेछ। त्यसका कारणले खल्तीमा सेतो रुमाल राख्नुहोला। भोलिको दिन एकदमै ऊर्जावान र शक्तिशालीको योगहरू विशेष गरेर बन्न गएको देखिन्छ। र अर्को राशि अब मैले कन्या राशि लिइसकेको छु। कन्या राशिका पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, कन्या राशिका व्यक्तिहरूका लागि स्वास्थ्यमा अलिकति समाधानी अपनाउनुपर्छ। स्वास्थ्य समस्या देखिएका छन्, खर्च अलिकति बढ्न सक्छ, परिवारमा सानो वाद विवादको योगहरू छ र प्रेममा धैर्य राख्नुहोला। व्यापारमा नयाँ योजनामा सफल बन्न सक्नुहुन्छ र वैवाहिक जीवनमा संवाद आवश्यकता छ। विद्यार्थीलाई ध्यान केन्द्रित गर्नुपर्छ र यात्रा गर्दा समाधानी अपनाउनुपर्छ र भगवान विष्णुको पूजा आराधना गर्दाखेरि शुभ हुन्छ। हरियो दाल दान गर्नुहोला, एकदमै शुभ फलको प्राप्ति तपाईँको जीवनमा हुन्छ र राम्रोभन्दा राम्रो प्रतिफल परिणामहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिलाई स्वास्थ्यमा अनेक प्रकारका समस्या, बाधा, अवरोध, रोगहरू घेरिन सक्छन्, त्यसका कारणले विचार गर्नु पर्यो। अर्को कुरामा चाहिँ मेन यो कन्या राशिका व्यक्तिलाई प्रेम जीवन जुन छ, वैवाहिक जीवन जुन छ तपाईँको ठिकठाकै रहन्छ।
आर्थिक कारोबारमा राम्रो छ र व्यापारमा लगानी गर्दाखेरि जोगिनु होला। परिवारको साथ सपोर्टहरू र आफ्नो मूडलाई खराब हुन सक्ने भएको कारणले बचाउनु होला। वैवाहिक जीवन तनावको स्रोत नबनाउनु होला, यसलाई व्यवस्थापन गर्नुहोला, नत्र पछि गएर पछुताउनु पर्ने स्थिति हुन्छ। लगानी गर्नेहरूले एकदमै हतारमा नगर्नुहोला, हरेक निर्णयहरू गलत हुन सक्छन्, जोगिएर विचार गरेर गर्नुहोला। प्रेम सम्बन्धमा अत्यन्त शुभ र सन्तोषजनक योजनाहरू बन्नेछन्। मानसिक तनावको सामना गर्नुपर्ने भएका कारणले अप्रत्याशित यात्राहरू तनावपूर्ण हुन सक्छन्। वैवाहिक जीवनलाई सुन्दर र राम्रो बनाएर अगाडि बढ्नुहोला। अर्को राशि मैले लिइसकेको छु। अर्को राशि तुला राशि रहेको छ। तुला राशिका पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई तुला राशिका व्यक्तिलाई स्वास्थ्यमा सुधार हुनेछ, धनको लाभको अवसरहरू प्राप्ति हुनेछ, परिवारमा मेलमिलाप हुनेछ, प्रेम जीवन सुखद रहनेछ, व्यवसाय साझेदारी काममा लाभदायक बन्नेछ र यसै गरी तपाईँको व्यापार व्यवसायमा पनि अत्याधिक ऊर्जा र धन सम्पत्तिको प्राप्ति हुनेछ। वैवाहिक जीवन मधुर बन्नेछ र शिक्षा क्षेत्रमा सफलता र विदेश यात्राको सम्भावना छ र महालक्ष्मीको पूजा आराधना, महालक्ष्मीलाई कमलको फुल चढाउँदाखेरि हजुरहरूको लागि धेरै राम्रो हुन्छ भने तुला राशिका लागि भोलिको दिनमा ऊर्जा, आँट, जोस, बल, पराक्रम र शिक्षा, दीक्षा, यात्रा, परिवार, सन्तानको क्षेत्रमा राम्रो छ भने धनको विषयमा राम्रो छ। लगानी गर्दाखेरि अलिकति ध्यान दिनुहोला। परिवारको साथ सपोर्ट र वैवाहिक जीवनमा शुभ छ भने साथीहरूबाट कुनै विशेष उपहारहरू, परिचयहरू पाउन सक्नुहुन्छ। सोचमा गहिरो परिवर्तन र तपाईँको लागि परिवारको विशेष गरेर बाहिर घुम्न जाने विशेष योगहरू छन्। शिक्षा, बुद्धि, विद्या आदिका योग छन्। गल्ती खोजेर त्यसलाई सुधार गर्नेतिर लाग्नुहोला। यात्रा रोमाञ्च र रोमान्टिक बन्नेछ। सकारात्मक परिणामहरूको प्राप्ति हुनेछ। विभिन्न ठाउँबाट फाइदा पुग्न सक्ने देखिन्छ। रिसलाई कन्ट्रोल गर्नुहोला, समयलाई खेर नफाल्नुहोला। भोलिको दिन तपाईँको ऊर्जावान नै महसुस हुन सक्ने देखिन्छ। विभिन्न श्रृङ्खला अनुसार राम्रो देखिएको छ र उठ्ने बित्तिकै तपाईँले जमिनमा खुट्टा राख्नु अगाडि माता पृथ्वीको नमन गर्नुहोला र अगाडि बढ्नुहोला। अब वृश्चिक राशि लिइसकेको छु मैले। वृश्चिक राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यमा एकदमै ऊर्जावान शक्तिको प्राप्ति हुनेछ। मान सम्मान धन प्राप्ति हुनेछ। धन लाभको योगहरू बनेको छ। अचानक लाभहरू हुन सक्छन्। परिवारको साथहरू प्राप्ति हुनेछ। परिवारमा खुसी मिल्नेछ। प्रेममा भावनात्मक रूपमा नजिक बढाउनेछ। व्यवसायमा सफलता मिल्नेछ। वैवाहिक जीवन राम्रो रहनेछ। विद्यार्थीहरूका लागि प्रतियोगिता परीक्षामा सफलता पाउन सक्नुहुन्छ र यात्रा तपाईँको लाभदायक बन्नेछ र हनुमानजीको पूजा आराधना गर्नुभयो भने पनि हजुरहरूका लागि धेरै राम्रो, धेरै राम्रो बन्नेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दिन वृश्चिक राशिका व्यक्तिलाई उच्च स्वास्थ्य, मान सम्मान, रोग बिमारबाट मुक्ति, रोगबाट मुक्ति, मिडिया संस्था, कल कारखाना, उद्योग धन्दा, देश विदेशबाट सफलताका योगहरू छन्। अलिकति पैसा दिँदाखेरि चाहिँ जोगिनु होला, कारोबार गर्दा थोरै जोगिनु होला। तपाईँको व्यापार व्यवसायका क्षेत्रमा राम्रो छ। पारिवारिक साथ सहयोगहरू, परिवारमा खुसियाली, वैवाहिक जीवन खुसीका योग छन्। धैर्य गर्नुहोला, किनकि बुद्धिको प्रयासले तपाईँको कामहरू सफल हुनेछन्। ऋणको लागि तपाईँसँग सम्पर्क गर्ने व्यवस्थापन उत्तम हुन्छ। तपाईँको बच्चाको पुरस्कार समारोहमा नियन्त्रण गर्नु, आनन्द लिनु, ऊर्जा अपस्या गर्नु पुरा मार्फत तपाईँको सपनाहरू साकार हुनेछन् र तपाईँको इमान्दार जीवन, प्रेममा जादु काम गर्ने शक्ति काममा तपाईँको बाटोमा चलिरहेका देखिन्छन्। धेरै कुराहरू रोचक र नियन्त्रण प्राप्त गर्नुहुनेछ र आश्चर्य उपहारहरू प्राप्त हुन सक्ने देखिन्छ। तपाईँको जीवनसाथीले तपाईँलाई अद्भुत वैवाहिक जीवनको सिर्जना गर्नेछन् भने भोलि आफ्नो मनपर्ने देवतालाई पहेँला फुलहरू भगवान विष्णुलाई चढाउन सक्नुहुन्छ, हनुमानजीलाई रातो फुल चढाउन सक्नुहुन्छ। पूजा गर्दाखेरि तपाईँको लागि राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। अब धनु राशि लिइसकेको छु मैले। धनु राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, धनु राशिका व्यक्तिहरूलाई स्वास्थ्य राम्रो रहनेछ, धनको आगमन बढ्नेछ, धार्मिक कार्यमा अत्यन्त शुभ माहौल बन्नेछ, प्रेममा सकारात्मक स्थितिहरू छन्, व्यवसायमा विस्तारको अवसरहरू मिल्नेछ, वैवाहिक जीवन सुखद रहनेछ, विद्यार्थीहरूलाई उच्च शिक्षा अवसरहरू प्राप्ति हुनेछन् र वैवाहिक जीवन सुखद र खुसियाली नै रहनेछ। विद्यार्थीहरूलाई उच्च शिक्षा प्राप्त गर्ने अवसरहरूको प्राप्ति हुनेछ। विदेश यात्राको योग बलियो भएका कारणले भगवान विष्णु पूजा आराधना गरेर अगाडि बढ्दाखेरि यस राशिका व्यक्तिहरूलाई निकै सफलता प्राप्ति हुन्छ। किनकि तपाईँ लामो अवधिबाट रोगी हुनुहुन्थ्यो, बिरामी हुनुहुन्थ्यो, कुनै प्रकारको समस्याहरू थियो भने यी समस्याहरू समाधान हुनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान तपाईँको लागि धेरै राम्रो छ। धार्मिक कार्यक्रममा शुभ योगहरू देखेका छन्। लगानीकर्ताहरूका लागि भने अलिकति रिस्की हुनसक्छ, फेरि पनि तपाईँको लागि लेनदेनको विषयहरू, फसेको पैसाहरू राम्रो छ। परिवारमा बुवा आमाको चित्तलाई नदुखाउनु होला। मनमा सकारात्मक विचारहरू लिएर अगाडि बढ्ने हुनेहरूका लागि बलियो सम्भावना र सफलताको योगहरू देखिन्छ। कसैलाई पैसा सापटी दिनुभएको छ भने तपाईँको त्यो फिर्ता हुन सक्ने सम्भावनाका योग छन्। पारिवारिक तनावलाई, एकाग्रतालाई बाधा पुग्ने भएका कारणले खराब समयले तपाईँलाई धेरै नै कुराहरू सिकाउँछ र दुःख भमरीमा हराएको समय तपाईँलाई त्यो फिल हुनसक्छ। जीवनका पाठहरू बुझिन सिक्ने राम्रो।
प्रयासहरू गर्नुपर्छ। स्वतन्त्र विवेक र विभिन्न विवेकको प्रयोग गरेर अगाडि बढ्नुपर्ने योगहरू छन् र अलिकति सचेत पनि रहनुपर्छ र अलिकति चलाख पनि रहनुपर्छ र रोमान्स र रोमान्टिकले तपाईँको प्रेम जीवन भरिने छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म अब मकर राशिमा प्रवेश गरिसकेको छु। पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, मकर राशि हामीले लिइसकेका छौँ। मकर राशिको जति पनि हुनुहुन्छ स्वास्थ्यमा थकान आउन सक्छ, स्वास्थ्यमा बाधा आउन सक्छन्, स्वास्थ्यमा बाधा अलिकति छ। धन बचतमा ध्यान दिनुपर्छ। परिवारसँग समय बिताउने शुभ अवसरहरू छन्। प्रेममा धैर्य आवश्यकता देखिन्छ। व्यवसायमा मेहनतको फल मिल्नेछ भने वैवाहिक जीवन समझदारी बढ्नेछ। शिक्षा क्षेत्रमा तपाईँलाई सफलता हुनेछ। यात्रा गर्दाखेरि समाधानी अपनाउनु पर्छ र शनिदेवलाई तेल चढाउनु, शनिदेवको पूजा गर्नु, आराधना गर्नु तपाईँको लागि विशेष गरेर शुभ हुन्छ, किनकि भोलि मकर राशिका व्यक्तिलाई स्वास्थ्यमा थोरै मानसिक तनावको स्थिति देखिन्छ, तर यात्रा गर्दाखेरि अलिकति बाधाहरू अवरोधहरू छन्, त्यो कारणले ख्याल गर्नुपर्छ। धनको विषयमा र व्यापार र व्यवसायका क्षेत्रमा एकदमै राम्रो छ भने परिवारको अलिकति मनमुटाव र जीवनसाथीसँग थोरै कुराहरूमा राय बन्न सक्छ। दिनको बाद स्वास्थ्य ठिकठाक रहे पनि पुराना साथीहरूले तपाईँलाई आर्थिक सहयोगहरू गर्न सक्छन् र तपाईँले गर्नुभएको आर्थिक अवस्था अलि कडा हुन सक्छ र तपाईँको लापरवाहीका कारणले मनोवृत्ति आमा बुबालाई दुखी बनाउन सक्छ र परियोजनाहरू सुरु गर्नु अगाडि उनीहरूसँग राय सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। केही कठिन परिस्थिति, बाधाहरू, अवरोधहरू जीवनसाथीसँगको समय पुरानो देखा पर्नेछन् र झगडा तपाईँको जीवनसाथीबाट दिनको अन्त्यसम्म तपाईँले महसुस गर्नुभएका अनेक प्रकारका कार्यहरूमा व्यस्त रहन सक्ने सम्भावना छन् र त्यसका कारणले घरलाई शुद्ध बनाउनु होला, गङ्गाजल छर्कनु होला, राम्रो हुन्छ। र कुम्भ राशिको बारेमा मैले लिइसकेको छु। कुम्भ राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा सुधार हुनेछ, मानसिक शान्ति मिल्नेछ, धन लाभ हुनेछ, परिवारको सहयोग प्राप्ति हुनेछ, प्रेम जीवन बलियो रहनेछ, व्यवसायमा नयाँ अवसरहरू प्राप्ति हुनेछन्, वैवाहिक जीवन सुखद रहनेछ, विद्यार्थीहरूलाई राम्रो परिणाम प्राप्ति हुनेछ, यात्रा सुखद रहनेछ र भगवान शिवलाई बेलपत्र ओम नमः शिवाय मन्त्रको जप गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अब समग्रमा हामी कुरा गर्नेछौँ वृश्चिक राशिलाई, जस्तै यो कुम्भ राशिलाई भाग्यचिट्टा, लटरी, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, अचानक ठुलो धनराशि प्राप्ति हुन सक्ने योगहरू रहेका छन् र तपाईँको लागि धन, सुख, शान्ति, समृद्धि, प्रेम, विवाह, धन, व्यवसाय, पारिवारिक जीवन, वैवाहिक जीवन तपाईँको ऊर्जावान तपाईँको महसुस गर्नेछ, तपाईँको स्वास्थ्य राम्रो रहनेछ, तपाईँको चिनेका मानिसहरू मार्फत धन सम्पत्ति आर्जन गर्न सक्ने देखिन्छन्, स्रोत साधनहरू फेला पर्नेछन्, पारिवारिक सदस्यमा केही आरामदायी समय बिताउनुहुनेछ, तपाईँको प्रेम जीवनमा आशाको नयाँ किरणहरू देखा पर्नेछन्, पार्टनरको योजनाहरू, व्यावसायिक विचारहरूको बारेमा उतास ऊर्जा रहनेछ र राशि अन्तर्गत जन्मेका व्यक्तिहरूलाई आज आफ्ना भाइ बहिनीहरूसँग घरमा चलचित्र, खेल वा अन्य बीचको प्रेमहरू बढ्नेछ र आज तपाईँको आफ्नो जीवनसाथीसँग धेरै घनिष्ठ कुराकानीहरू हुन सक्ने र तपाईँको लागि भाग्य उदय हुन सक्ने योगहरू विशेष गरेर रहेका छन्। अन्तमा गएर मैले मीन राशि लिएको छु। मीन राशिको पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। मीन राशिका व्यक्तिलाई पनि भोलिको दिन अलिकति स्वास्थ्यमा र अलिकति मनको स्ट्रङ बनाउने कार्यहरू गर्नुहोला। मानसिक तनाव कम हुनेछ, धनको लाभको योग बनेको छ, पारिवारिक शान्ति हुनेछ, प्रेम जीवन सुखद रहनेछ, व्यापार र व्यवसायका योजनाहरू सफल हुनेछन्, वैवाहिक जीवनमा प्रेम बढ्नेछ, विद्यार्थीहरूलाई सफलता मिल्नेछ, धार्मिक यात्राको सम्भावना छ। भगवान विष्णुको मन्त्र जप गर्नुहोला र पहेँलो वस्त्र दान गर्नुहोला। यसले चाहिँ तपाईँको जीवनमा ऊर्जा शक्तिको बलको वृद्धि गर्नेछ भने भोलि मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, किनकि भन्दाखेरि अलिकति अप्ठ्यारो छ। अन्य जीवनहरू तपाईँको प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा दीक्षा, यात्रा लाभहरू एकदमै राम्रो छ। गुप्त धन सम्पत्तिको प्राप्ति हुन सक्छ, भाग्यचिट्टाको योगहरू छ, व्यापार व्यवसायमा राम्रो छ, पारिवारिक साथ सपोर्टहरू प्राप्ति हुनेछ, जीवनसाथीको साथ सहयोगहरू प्राप्ति हुनेछ। योग ध्यानले मानसिक स्वास्थ्य र लाभदायक महत्त्वपूर्ण योजनाहरू साकार हुनेछन्, ताजा आर्थिक लाभहरू ल्याउन सक्ने देखिन्छ, वातावरण रमाइलो बन्नेछ, तनाव पूर्ण कम गर्नेछ, भाग विभिन्न क्षेत्रमा लिन सक्नुहुन्छ र विभिन्न शुभ महसुस सकारात्मक महसुस गर्न सक्नुहुन्छ। प्रेममा हरेक रोगहरूको उपचार हुनेछ भने तपाईँले प्राप्त गर्नुभएका नयाँ ज्ञानले तपाईँलाई आफ्ना प्रतिस्पर्धीहरूमाथि आग्रह दिनेछ भने प्रेम, पैसा, परिवार, टाढा आनन्दको खोजीमा आध्यात्मिक गुरुलाई भेट्न जान सक्नुहुनेछ भने जीवनसाथीको संसारको सबैभन्दा महत्त्वपूर्ण व्यक्तिको महसुस तपाईँलाई हुन सक्ने देखिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। पूर्व दिशामा फर्केर खाना खानुहोला, तपाईँको स्वास्थ्यको लागि राम्रो हुन्छ। यो थियो भोलि विक्रम सम्वत 2083 साल जेठ महिना 6 गते बुधबारको।